Hey guys, welcome to my new video. अनि टक्क आज चाहिँ हामी होइन मकै कुर्न, आज मकैहरू कौवा कुर्न। हाम्रो भालधारा पनि बवाल छ होइन, भालधारा बवाल छ। अनि आगो फुक्ने ठाउँ नि यस्तो बवाल छ, वाउ एकदम गुड छ। अनि कौवाहरू चाहिँ भर चाहिँ आएन, यतातिर गइरह। अनि हाम्रो मकैहरू चाहिँ बवाल छ है। अनि टक्क हेरिदिउँ न त हाम्रो भालधारा पनि कस्तो छ है। अलि धुवा भइरहेछ कि, टक्क त्यहाँ छ होइन, हाम्रो साउ त्यहाँ छ, बस्ने ठाउँ पनि बवाल रहेछ। जस्तो चाहिँ राति सुत्ने बेलामा चाहिँ भालु कुर्ने भन्छ नि, अनि भालु कुर्ने बेलामा चाहिँ हो आगो सागो फुक्ने ठक्क धुवा भएर चट्ट त्यही हो, कोवा कुर्नुपर्छ, जिन्दगी यस्तै छ। केही खानालाई के गर्नु पऱ्यो नि त, तेरो लप्पर छ अरे, तेरो लप्पर नि हाम्रो। टक्क हामी चाहिँ अब छाप्ने हिँड्नु त नि, हिँड। ल ल गर्दैन कि जाने।
रहरले बिमझायो कल्पना, रहरले बिमझायो।
टक्क अब हामी चाहिँ अनि अब एकछिनमा घरतिर जाने। अनि मेरो शिरीष भाइ, मेरो शिरीष भाइ छ नि, त्यो चाहिँ अलि लजाउटी छ, लजाउटी फुल जस्तै रहेछ नि। लास्टै लजाउँछ यो चाहिँ होइन, त्यो दबाई नि अति भएर क्या। अब यस्तै छ नि, भालधारा आएपछि गोठ आएपछि होइन, जिन्दगी यस्तै छ। जिन्दगी दुई दिने काम चाहियो, तिमीले मलाई चाह्यो उनीहरू चाहिँ। आगोले गर्दा होइन धुवा एकदमै भइरह, आँखाबाट आँसु आइरहेको छ। आगो यहाँ छ होइन, त्यही भएर धुवा एकदम भइरह क्या। आपो मेरो शिरीष भाइ चाहिँ एकदम रोइरह कि धुवा कन्ट्रोल गर्न नसकेर।
जो भालधारा बस्छ त्यसले भन्नु।
त्यो सकेन म। अघि पनि टिपेर आइसक्यो, अब टक्क पोलेर खानुपर्छ यसलाई चाहिँ होइन। अब धुवा भइसक्यो। खोइ शिरीष भाइ आउँछ त यो फेरि जति सुती सुती गर्छ कि काम गर भन्दा पनि मान्दैन, अनि गर भन्दा पनि मान्दैन होइन। म एकछिनमा आयो यो मकै सट्टै सर्लक्क फुराउँछु है त। मकै नि पोल्दैछ चट्ट पारामा, अब खानुपर्छ टक्क पारामा।
पहिला खाएर तर पकाउनु।
अब यो यस्तोहरूले अब टक्क मकै खानुपर्छ होइन। मकै पाकिरहेको छ क्या। आथो। मिठो नपाकेको रहेछ होइन, यतिकै ठिक हो। आगो नि मऱ्यो क्या, त्यही भएर मकै राम्रोसँग पाकेन। अब खाने घर जाने त्यही हो। अनि सक्ला। अनि अरू भिडियो त्यस्तो पछि पछि आउँछु। Bye bye.